हेलो नमस्ते। आज क्लास 10 का लागि एकदम इम्पोर्टेन्ट भिडियो लिएर आएको छौँ। तपाईहरुको रि-इक्जामको लागि डेट आइसकेको छ र तपाईहरुलाई पनि थाहा छ होला। इक्जाम तपाईहरुले कसरी गरिराख्नु भएको छ, प्रिपरेसन कसरी गरिराख्नु भएको छ त्यो आफ्नो भर पर्छ। तपाईहरुले ट्युसन लिनु भएको छ अथवा ट्युसन लिनु भएको छैन भन्ने कुरा आफैमा भर पर्छ। एकदम राम्रो तरिकाले प्रिपरेसन गर्नु होला। हाम्रो एसईको रि-इक्जामको लागि चाहिँ हाम्रो कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि श्रावणको 23 गतेदेखि लिएर श्रावणको 31 गतेसम्म चाहिँ हाम्रो इक्जाम रहेको छ। इक्जामको डेट नजिकै आइसक्यो। हाम्रो क्लासमा भएको स्टुडेन्टहरू बिहान बेलुका दिउँसो एउटै टाइम एउटै पैसामा चाहिँ बिहान बेलुका दिउँसो पढेर शनिबार पनि 3-4 घन्टा पढ्ने गर्दै पनि अझै टेस्ट लिँदाखेरि फेल भइरहेछ। एकदम लोएस्ट मार्क्स आइरहेको छ। भनेपछि तपाईँहरू यदि ट्युसन जोइन गर्नु भएको छैन र तपाईँहरूको रि-इक्जाम छ भने अलिकति सतर्क भएर अब पढ्नतिर लाग्नु होला। कसरी हुन्छ, आफ्नो ठुलाबाडा दाइ दिदीहरूसँग पढ्नुहुन्छ अथवा आफै पढ्नुहुन्छ अथवा युट्युब हेरेर पढ्नुहुन्छ, कसरी पढ्नुहुन्छ आफ्नो भरमा पर्छ है। ल तपाईँहरूको लागि हेर्नु त 23 गते चाहिँ तपाईँहरूको कम्पलसरी इङ्ग्लिस छ। इङ्ग्लिस कतिको पढ्नुभयो, के कतिको पढ्नुभयो, हाम्रो क्लासमा पढाइ भइरहेको इङ्ग्लिसको टेस्टमा हाम्रो 17 जना 18 कि 19 20 जना स्टुडेन्ट कतिजना थियो, उनीहरूको चाहिँ जम्मा 3 जना चाहिँ यसपालि हामीले टेस्ट लिँदाखेरि दुईचोटि टेस्ट लिँदाखेरि पहिलो टेस्टमा धेरै फेल भयो, सेकेन्ड टेस्टमा जम्मा 2 जना मात्रै फेल भएको छ, 3 जना मात्रै फेल भएको छ। त्यसमा चाहिँ हाम्रो थोरै थोरै मार्क्सले मात्रै फेल भएको। अझै अपग्रेड गरौँला। तपाईँहरूले चाहिँ कसरी पढिराख्नु भएको छ, हाम्रोमा हाम्रो तरिकाले पढिरहेको छ भने तपाईँहरूले कसरी पढिराख्नु भएको छ त्यो तपाईँहरूको भर पर्छ है। एकदम राम्रो तरिकाले पढ्नु, आफ्नो प्यारेन्ट्सलाई सोध्नु, आफ्नो दाइ दिदी भाइ बहिनीलाई सोध्नु, युट्युबबाट हेर्नु कसरी पढ्नुहुन्छ पढ्नु है, त्यसरी पढ्नु। अनि त्यसपछि 24मा नेपाली छ, नेपाली त एकदम सजिलो भइहाल्यो। म्याथ्स छ, म्याथ्स कसरी पढ्नु भइरहेको छ है त्यो तपाईँको भरमा पर्छ। म्याथ्स हामीले 2 घन्टा पढाइरहेको छौँ, बिहान एउटा 2 घन्टा, दिउँसो फेरि 2 घन्टा, अनि फेरि बेलुकै गरेर पढाइरहेको छौँ। तपाईँहरूले चाहिँ कसरी पढिराख्नु भएको छ, यो मैले यसरी पढाइरहेको छ भन्दा पनि हामीले चाहिँ यो यो बेलामा इक्जाम आइरहेको छ यसरी पढ्नुहोस् है भनेर चाहिँ भिडियो बनाएको। मिनिमम पनि 3-4 घन्टा चाहिँ पढ्नु ल, किन भन्दाखेरि 11-12 को लागि स्कलरसिपमा पनि तपाईँहरूको नाम निस्क्यो भने झन् तपाईँहरूलाई राम्रो हो होइन। त्यसपछि साइन्स छ, अनि त्यसपछि सोसल छ, अप्सनल I, optional II छ, 29 गते अप्सनल आइआई छ। हजुरहरूले नेपाली मिडियम हो भने नेपाली मिडियमबाट पढ्नु, इङ्ग्लिस मिडियमबाट हो भने इङ्ग्लिस मिडियममा पढ्नु। इक्जाम आइसक्यो भनिसके अब चाहिँ तपाईँहरूले 3 घन्टा 4 घन्टा मिनिमम पनि पढ्नुपर्ने भयो है। जेमा फेल भयो भने 3 घन्टा 4 घन्टा चाहिँ मिनिमम पढ्नुपर्ने भयो। अब फेल हुनु भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको मार्क्स पहिलाको भन्दा अझै बढाउनु हो कि, पास मात्रै हुनु होइन। पहिला तपाईँ फेल मात्रै हुनु भनेको अब चाहिँ तपाईँको 50-60 मार्क्स ल्याउनु हो, अझै अपग्रेड गर्नु हो, 75मा 50-60 मार्क्स ल्याउनु हो। भनेपछि पहिला सबैको इक्जाम दिनु पर्थ्यो भने अहिलेको सबैको इक्जाम दिनु पर्दैन। भनेपछि एउटाको मात्रै दिनु छ अथवा तिनवटाको मात्रै दिनु छ भने त्यसैलाई मात्रै फोकस गर्नु होला है। अब हेर्नु एसई रि-इक्जाम चाहिँ यो दिनमा हुने भयो। अब हाम्रो रेगुलर क्लास 10 कक्षा अथवा 5 कक्षादेखि 10 कक्षासम्मको रेगुलर क्लास भइरहेको छ। रेगुलर क्लास भनेको अबको आउने इक्जामको लागि, अबको एसईको इक्जामको लागि यसरी चाहिँ ब्याक दिन नपरोस् भनेर हामीले क्लास गरिरहेको छौँ। यो भिडियो तपाईँहरूको रि-इक्जाम साथै क्लासको बारेमा पनि मैले भन्न गइरहेको छु। क्लास 5 देखि 10 कक्षासम्म चाहिँ रेगुलरको लागि इक्जाम प्रिपेरेसनको लागि अहिलेदेखि नै तपाईँहरूको छोराछोरी आफ्नो के अरे भाइ अनि त्यसपछि आफ्नो बहिनीलाई जोइन गराउनु होला। 5 कक्षादेखि 10 कक्षासम्मको यो हाम्रो चाहिँ गजबको tuition centre Surya Vinayak Bhaktapur, best tuition centre at भक्तपुरमा हजुरहरूले सर्च गर्न सक्नुहुन्छ। भक्तपुरमा चाहिँ हामीले पढाइरहेको छौँ। अनलाइन क्लास अहिले गरेको छैन, फिजिकल क्लास र होम ट्युसन चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ है। अनि त्यसको साथसाथै अब श्रावणको इन्ड भयो, अब चाहिँ श्रावणको इन्ड हुन लाग्यो भनेपछि अब चाहिँ तपाईँहरूको श्रावणको सेकेन्ड थर्ड विक आउन लाग्यो। अब तपाईँहरूको क्लास 12 को लागि क्लास 12 को चाहिँ रिजल्ट आउन लाग्यो, रिजल्ट पब्लिस हुन लाग्यो, क्लास 12 को रिजल्ट पब्लिस हुन लाग्यो। जसको एनजी आएको छ, जसको अब अपग्रेड गर्नुपर्ने छ, सकेसम्म कोही पनि फेल नहोस्। यदि फेल हुनुभयो भने अपग्रेड गर्नको लागि राम्रो फेरि अपर्च्युनिटी पाउनुभयो भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, हाम्रो ट्युसन सेन्टरलाई सम्झिन सक्नुहुन्छ। क्लास 12 को पनि बेस्ट इक्जाम प्रिपेरेसन गराउनेछौँ, बेस्ट इक्जाम प्रिपेरेसन गराएर अनलाइन पनि गराउनेछौँ र फिजिकल पनि गराउनेछौँ है। त्यसरी गरिकन चाहिँ हजुरहरूले राम्ररी पढ्नु होला। बेस्ट अफ लक भन्न चाहन्छु हाम्रो गजबको ट्युसन सेन्टर टिमबाट। एकदम राम्ररी इक्जाम दिनु होला। तपाईँहरूको यो भनेको फेल होइन, यो भनेको अपर्च्युनिटी हो। अब चाहिँ मार्क्स अपग्रेड गर्ने अपर्च्युनिटी हो। त्यो अपर्च्युनिटीलाई ग्राप गरेर पढ्नु होला। आमा बाबाले भनेको कुरा मान्नु होला, प्यारेन्ट्सले भनेको कुरा, टिचर्सले भनेको कुरा मानेर चाहिँ तपाईँहरूले आफूले आफूलाई चाहिँ सेल्फ अपग्रेड गर्नु होला, सेल्फ स्टडी गर्नु होला, धेरै जसो पढ्नु होला है। अबको दिनहरू भनेको तपाईँहरूले काम गर्नुपर्ने दिनहरू केही पनि छैन। भर्खर भर्खर भनिसकेपछि केही पनि काम गर्नु पर्दैन, केही पनि जिम्मेवारी छैन, पढ्ने मात्रै काम भनेपछि मोबाइल धेरै नचलाउनु होला। यदि चलाउनै भए पनि पढाइको सम्बन्धी मात्रै चलाउनु होला। नआएको चिजहरू केही छ भने हामीलाई सोद्धा हुन्छ, हामी तपाईँहरूलाई जुनै बेलामा पनि एन्सर भन्न सक्छु। त्यति भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हस्त नमस्ते। अब जोइन गर्नका लागि हो भने हाम्रो फोन नम्बर तल दिएको फोन नम्बरमा कल गर्न सक्नुहुन्छ, 9802831152। यो भाइबर नम्बर पनि हो, वाट्सएप नम्बर पनि हो है त। धन्यवाद।